Welcome back. आज हमारे पास नेपाल रेलवे के बारे में एक इम्पोर्टेंट न्यूज़ है, नेपाली मीडिया का आपके साथ शेयर करेंगे और आपको बताएंगे कि कैसे नेपाल में रेलवे आने के बाद नेपाल के एक कोने से दूसरे कोने में आप एक दिन के अंदर ट्रैवल कर सकते हैं, एक दिन से भी कम टाइम के अंदर ट्रैवल। के नेपाल के अंदर रेलवे की काफ़ी ज़रूरत है। इस टाइम पे नेपाल में एक ही रेलवे चलता है जो कि नेपाल से इंडिया और इंडिया से नेपाल को उसमें कनेक्ट करता है, और ये क्योंकि ये ट्रेन कम एरिया के लिए सेलेक्ट किया गया है। तो नेपाली मीडिया का रिपोर्ट देखते हैं, फिर आपके साथ बात करते हैं कि कैसे नेपाल इस बड़े प्रोजेक्ट से काफ़ी फ़ायदा उठाने वाला है और काफ़ी फ़ायदा उठा सकता है।
करिब 5 घण्टामा पूर्वको झापाबाट सुदूरपश्चिमको महेन्द्रनगर र त्यति नै समयमा महेन्द्रनगरबाट झापा पुग्ने अनुमान गरेको मेचीकाली विद्युतीय रेलमार्गको काम अघि बढेको छ। यसले पूर्व झापाको काकरभिट्टा र पश्चिम कञ्चनपुर स्थित गड्डा चौकी जोड्नेछ। आर्थिक वर्ष 2066-67बाट सुरु पूर्व पश्चिम रेलमार्ग आयोजनामा अहिलेसम्म करिब 70 किलोमिटर रेलमार्ग निर्माण भइसकेको छ। सुरु अध्ययन अनुसार पूर्व पश्चिम रेलमार्गको दूरी 945 किलोमिटर थियो। अहिले निकुञ्ज क्षेत्रको रेखाङ्कन परिवर्तन हुँदा दूरी घटेर 925 किलोमिटर भएको छ। दर्शकवृन्द, आज हामी यो भिडियोमा पूर्व पश्चिम रेलमार्गको प्रगतिका कुरा गर्नेछौँ। के भइरहेको छ, अहिलेसम्मको प्रगति कति भयो र काम कहाँ कहाँ कस्तो हुँदैछ, यसको विषयमा जानकारी गराउनेछौँ। यो भिडियो तपाईहरुले नै रोजे अनुसार हामीले तयार गरेका हौं। विभिन्न दर्शकहरूले पूर्व पश्चिम रेलमार्गको निर्माणको भिडियो बनाउन हामीलाई आग्रह गरे अनुसार आज हामीले यो भिडियो तयार गरेका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र पूर्व पश्चिम रेलमार्गको निर्माणको सम्पूर्ण जानकारी लिनुहोला। र यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। करिब 5 घण्टामा पूर्वको झापाबाट सुदूरपश्चिमाञ्चलको महेन्द्रनगर र त्यति नै समयमा महेन्द्रनगरबाट झापा पुग्ने अनुमान गरिएको मेचीकाली विद्युतीय रेलमार्गको काम अघि बढिरहेको छ। काठमाडौँमा रहेको रेल विभागका अनुसार यति बेला सिमराको निजगढदेखि बर्दिवाससम्मको खण्डमा रेलमार्ग निर्माणको काम धमाधम भइरहेको छ। मेचीकाली विद्युतीय रेलमार्ग निर्माण सम्पन्न भएमा देशका आधा जनसंख्या लाभान्वित हुनेछन्। बर्दिवासदेखि लालबन्दीसम्मको सिभिल इन्जिनियरिङको काम सम्पन्न भइसकेको छ। उक्त क्षेत्रमा रहेका केही पुलहरू निर्माणको लागि ठेक्का व्यवस्थापनको काम भइसकेको छ। प्रारम्भमा पूर्व पश्चिम विद्युतीय रेलमार्गको परियोजना नेपालकै आर्थिक स्रोतमा निर्माण भइरहेको छ। यसको डिजाइन कोरियन कम्पनीका प्राविधिकहरूले गरे पनि निर्माण कार्य भने नेपाल आफैले गरिरहेको छ। 925 किलोमिटर दूरीको पूर्व पश्चिम विद्युतीय रेलमार्ग 200 किलोमिटर प्रति घण्टाको दरले रेल कुद्ने गरी डिजाइन भएको रेल विभागले जनाएको छ। पूर्व पश्चिम रेलमार्गले झापाको काकरबेटाबाट सुरु भई पश्चिमको कञ्चनपुर स्थित गड्डा चौकी जोड्नेछ। आर्थिक वर्ष 2066-67बाट सुरु पूर्व पश्चिम रेलमार्ग आयोजनामा अहिलेसम्म मुआब्जाकै समस्या टुङ्गिएको छैन। सुरु अध्ययन अनुसार पूर्व पश्चिम रेलमार्गको दूरी 945 किलोमिटर थियो। अहिले निकुञ्ज क्षेत्रको रेखाङ्कन परिवर्तन हुँदा दूरी घटेर 925 पुगेको रेल विभागले जनाएको छ। सरकारले यस हिसाबमा रेलको विकास गर्न 16 वर्ष अघि प्रक्रिया सुरु गरेको थियो। हालसम्मको अवस्था हेर्ने हो भने यो आयोजनाको अवस्था अत्यन्तै दयनीय छ। रेलमार्ग बनाउन अध्ययन बाहेक अन्य खास प्रगति हुन सकिरहेको देखिँदैन। रेलमार्गको सुरु डीपीआर अनुसार लागत अनुमान 9 खर्ब 55 अर्ब रुपियाँ रहेको छ। कुल 4520 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। पूर्व पश्चिम रेलमार्गको लागि काकरभिट्टा इनरुवा खण्डमा पर्ने जग्गा करिब 5 वर्षदेखि रोक्का छ। रेलमार्ग निर्माण गर्ने भन्दै जग्गा रोक्का भएपछि स्थानीयले त्यसको भोग चलन र बिक्री वितरण गर्न पाइरहेका छैनन्। रोक्का भएको जग्गाको अहिलेसम्म मुआब्जा पनि पाएका छैनन्। जग्गा रोक्का भए पनि पर्याप्त बजेट नहुँदा मुआब्जा वितरण गर्न नसकिएको रेल विभागले जनाएको छ। नेपाल सरकार आफैले बनाउन लागेको उक्त रेलमार्गमा मुआब्जा वितरणका लागि रकम अपुग भएपछि रेल विभागले निरन्तर स्रोत सुनिश्चितताको माग गरिरहेको छ। काकरभिट्टा इनरुवा खण्डमा मुआब्जा वितरण हुन नसक्दा अरू प्रक्रिया अघि बढेको छैन। यो खण्डको 106 किलोमिटर दूरीमा 760 बिघा जग्गा पर्छ। काकरभिट्टा इनरुवा खण्ड अन्तर्गत नै बथनाहा विराटनगर खण्डमा मुआब्जा विवादका कारण 22 जनाले हालेको रिट सर्वोच्चले निरूपण गरिसकेको छ। पुरानै दर अनुसार मुआब्जा पाउने फैसला अदालतले गरिदिए पनि यो खण्ड बनाउने प्रक्रिया अघि बढेको छैन। भारत सरकारले ठेक्का लगाउने तयारी गरे पनि नेपाल सरकारले अनुमति दिएको छैन। यो आयोजनाको ठेक्का यसअघि नै दुई पटक रद्द भइसकेको छ। उक्त खण्डका लागि आर्थिक वर्ष 2077-78मा जग्गाको मूल्याङ्कन गरिएको रकम 24 अर्ब 41 करोड रुपियाँ छ। आर्थिक वर्ष 81-82का लागि काकरभिट्टा इनरुवा खण्डको लागि छुट्याइएको करिब 4 अर्ब रकम नै फ्रिज हुने जोखिम बढेको छ। अहिलेसम्म जम्मा 6% मात्र काम भएको छ। यति हुँदाहुँदै पनि भौतिक मन्त्रालयले अर्थ मन्त्रालयसँग थप 5 अर्ब माग गरेको छ।
यो खण्ड अन्तर्गत पर्ने जग्गा झण्डै 5 वर्षदेखि रोक्का छ। यो अवधिमा मुआब्जाका लागि छुट्याइएको 8 अर्ब बजेट फ्रिज भइसकेको छ। यस्तै अर्को खण्डमा पर्ने जयनगर जनकपुर कुर्था बिजलपुर बर्दिवास खण्डको 69 किलोमिटर मध्ये 35 किलोमिटर दूरीमा रेल चलिसकेको छ। उक्त रेलमार्गसँग जोड्ने गरी बर्दिवास निजगढ खण्डमा अहिले निर्माणको काम धमाधम भइरहेको छ। महोत्तरी, सर्लाही र रौतहट खण्डमा रेलको प्रारम्भिक ट्र्याक बेल्ट निर्माणको काम भइरहेको विभागले जनाएको छ। यो खण्डमा कतै मुआब्जा वितरण र कतै भौतिक संरचना निर्माणको काम धमाधम भइरहेको छ। चालु आर्थिक वर्षमा निर्माण सक्ने भनिएको जयनगर बर्दिवास खण्ड अन्तर्गत बिजलपुर बर्दिवास खण्डको रेलमार्गको टेन्डर अझै आह्वान भएको छैन, जुन रेलवे भारतले बनाइदिने सहमति भएको थियो। सरकारले निर्माण अनुमति सम्बन्धी पत्र नपठाइदिँदा भारतले ठेक्का लगाउन सकेको छैन, जबकि यो 17 किलोमिटर रेलमार्गको लागि 80% बढी जग्गा अधिग्रहणको काम सकिएको छ। त्यसका लागि जग्गा भने नेपाल सरकारले मुआब्जा दिएर उपलब्ध गराएको हो। बर्दिवासदेखि सर्लाही रौतहट 12 सम्मको 70 किलोमिटर दूरीमा भने नेपाल सरकार आफैले रेलका संरचना बनाउने हो। यो रेलमार्गको बर्दिवास चोचा खण्ड 70 किलोमिटर हो, जसमा 67 किलोमिटरमा प्रारम्भिक चरणको ट्र्याक बनाउने काम सकिएको छ। बाँकी 3 किलोमिटरमा पर्ने ऐलेनी जग्गा सरकारले 2 वर्षदेखि अधिग्रहण गरिदिएको छैन। ट्र्याक खोलिएको 67 किलोमिटरमा 16वटा पुल निर्माण गरिएको छ। यस खण्डको कुल लागत 70 अर्ब 65 करोड अनुमान गरिएको छ। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किलोमिटर पुर्याउने सरकारको लक्ष्य छ। 15औं योजनामा रेलमार्ग विकासलाई 348 किलोमिटर पुर्याउने लक्ष्य लिएकोमा मात्र 69 किलोमिटर प्रगति भएको थियो। यसरी हेर्दा सरकारको प्राथमिकता रेल सञ्चालनमा ल्याउने देखिँदैन। तर रेलमार्ग बनाउने बारे राजनीतिक दलहरूबीच आफ्ना चुनावी घोषणापत्रमा प्रतिस्पर्धा नै चल्ने गरेको छ। 2074 सालको घोषणापत्रमा नेकपा एमाले 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिको विद्युतीय रेल सञ्चालन गर्ने उल्लेख गरेको थियो। त्यही वर्षको घोषणापत्रमा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माण गर्ने कुरा पनि समेटिएको थियो। घोषणापत्रमा एमाले राखे पनि यी कुरा रेलमार्गमा प्रगति छैन। फेरि 2079 को घोषणापत्रमा पनि एमाले पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण सकेर रेल चलाउने र बाँकी बाघको जग्गा अधिग्रहण गर्ने उल्लेख गरेको छ। कांग्रेसले 2004
देखी होगी, आप लोगों को अच्छी लगी होगी। आप सबको पता है कि नेपाल को इस टाइम पर रेलवे की एक बड़ी अशद ज़रूरत है। नेपाल को रेलवे की ज़रूरत क्यों है आप सबको पता है, क्योंकि नेपाल में एक तो पहाड़ी इलाके हैं, तो यहाँ ट्रैवल करना काफ़ी मुश्किल होता है। तो अगर ट्रेन आ जाती है, जो कि नेपाली मीडिया का कहना है, तो नेपाल के एक कोने से दूसरे कोने में जाने में काफ़ी इश्यूज़ नहीं आएंगे। लेकिन मुझे आप ये समझाइए कि इतने पहाड़ों को काटेगा कौन, क्योंकि नेपाल का 90% लैंड जो है वो समझा जाता है कि यहाँ पे पहाड़ है। तो इतने पहाड़ों को काटने में, ट्रैक्स बनाने में मुझे लगता है कि 50 साल लग जाएंगे, क्योंकि बहुत मुश्किल पहाड़ है यहाँ पे। दूसरी चीज़ यार कि आप बनाते जाएंगे, पीछे से लैंड स्लाइडिंग होती जाएगी, आपकी ट्रैक बर्बाद होते जाएगी। और ये ऐसा पाकिस्तान में हो रहा है। पाकिस्तान में बलूचिस्तान में एक हरनाई वाला सेक्शन है रेलवे का, वहाँ पे अक्सर यही होता है। उस दिन मैंने देखा तो उस सेक्शन पे सिर्फ एक ही ट्रेन चलती है, और वो एक ट्रेन भी इसीलिए चल रही है कि वो ट्रैक जो है वो पहाड़ी के ऐसे एरिया पे जहाँ से अक्सर ज़मीन नीचे धंस जाती है, तो वो पटरियाँ ऐसी ऊपर हवा में लटक रही है, नीचे से ज़मीन गायब, तो ऐसा इशू होगा। लेकिन अगर सिटी टू सिटी कनेक्ट किया जा सकता है, वो ऐसे कि भाई जहाँ जहाँ पे आपको लगता है कि पहाड़ ढलान ऐसी जगह ही नहीं है, तो फिर वहाँ उस एरिया को, उस शहर को, उस सिटी को आप कनेक्ट कर सकते हैं। ऐसा नहीं है कि भाई आप पहाड़ों वाले और ऐसे बड़े बड़े पहाड़ों को काट कर ट्रेन सर्विस बनाए, ऐसा नहीं हो सकता। आप अब बनाओ, जैसे कि अगर लुम्बिनी से काठमांडू जाना है तो आपको लगे कि भाई यहाँ पे पहाड़ नहीं है तो कनेक्ट कर लिया, फिर लुम्बिनी से अगर पोखरा में पहाड़ नहीं है तो आपने कनेक्ट कर लिया, लेकिन ये पहाड़ है तो मैं कह रहा हूँ छोटी छोटी सिटीज़ को कनेक्ट किया जाए। ऐसा ज़रूरी नहीं। अब जैसे कि पाकिस्तान में एक रेलवे स्टेशन है तो वो एक छोटे सिटी के अंदर रुकती है ट्रेन और वहाँ से फिर उसी स्टेशन से लोग उतरते हैं, बड़ी सिटी में जाते हैं। तो ऐसा हो रहा है भाई, और इसे ऐसा अगर होता है तो फिर भी लोगों को काफ़ी ज़्यादा फ़ायदा होगा। और वैसे भी नेपाल में ट्रेन की मुझे जहाँ तक लगता है कि ज़रूरत नहीं है, मेट्रोस की ज़रूरत है, वो भी सिटी के अंदर। और वो सिटी जैसे कि लुम्बिनी हो गई, पोखरा हो गया, काठमांडू, ऐसी सिटी जहाँ पे ज़्यादातर पहाड़ नहीं है, तो वो जगहें काफ़ी।